안녕하세요। आजबाट हामी लेसन सुरुवात गर्दैछौँ। सबैजनाले अगाडि कपी र पेन लिएर बस्नुहोला। आज हामी लेसन 1 सुरु गर्दैछौँ। लेसन 1 मा के छ? छागी सोगे। छागी सोगे भनेको आफ्नो परिचय। हामीले आफ्नो परिचय कसरी दिने त भन्ने विषयमा आज हामी लेसन 1 मा सुरुवात पढ्नेछौँ। सुरुवातमै हामीले आफ्नो परिचय पढ्नेछौँ। आजको हाम्रो मुनबब छ, ग्रामर छ इम्निदा इम्निक्का। इम्निदा र इम्निक्का भनेको हो, दुवैको मिनिङ भनेको हो। अनि उन्नुन भनेको चाहिँ, उन्नुन भनेको चाहिँ, औई, औई भनेको शब्द भण्डार, नाराइरुम भनेको देशको नाम, छिकमेङ भनेको चाहिँ आफ्नो पेसाको कामको नाम, मुना वा छङ्बो संस्कृति वा जानकारीमा चाहिँ हानगुके इन्सा येचल कोरियाको अभिवादन गर्ने संस्कार, हाक्सुक मोक्फ्यो भनेको सिकाइको उद्देश्यमा, अनुनारा सारामिन्जी मुत्को थेदाबु आल्सुइत्ता कुन देशको मान्छे हो सोधेर एन्सर दिन सक्छौँ। अनि छिगबी मोसिमिन्जी मुत्को थेदाब हाल्सुइत्ता के काम गर्छ सोधेर एन्सर दिन सकिन्छ। ल, यहाँ के भनेको छ? अनु नारा साराम निक्का अरे, अनु कुन देशको मान्छे हो रे है। अब हामी यहाँ कसरी बुझ्न सक्छौँ भन्दा इम्निक्का भनेको प्रश्न सोद्धा परेको हुन्छ, इम्निक्का भने इम्निदा भनेको एन्सर दिँदा परेको हुन्छ, दुइटैको एन्सर हो। जस्तै अनु नारा साराम निक्का कुन देशको मान्छे हो, यहाँ के हुन्छ? छनुन नेपाल साराम इम्निदा, म नेपालको मान्छे हो। इम्निक्का प्रश्न गर्दा परेको हुन्छ भने इम्निदा एन्सर दिँदा परेको हुन्छ है। हामी औई इल्मा जान्छौँ। नाराइरुमको देशको नाम, हानगुक, हानगुक भनेको कोरिया, नेपाल भनेको नेपाल भइहाल्यो, अनि थुङथिमुरो भनेको पूर्वी टिमोर, लाओसु भनेको लाओस, मङ्गोल भनेको मङ्गोलिया, म्यानमार भनेको म्यानमार, फङ्गुलादेशी भनेको बङ्गलादेश, फेतुनाम भनेको भेटनाम, श्रीलङ्का भनेको श्रीलङ्का, उज्बेकिस्तान भनेको उज्बेकिस्तान, इन्डोनेसिया भनेको इन्डोनेसिया, छुङ्गुक भनेको चाइना, काम्बोडिया भनेको काम्बोडिया, खिरुखासुस्तान भनेको काजाखस्तान, ताजिकिस्तान भनेको ताजिकिस्तान, थाइल्यान्ड थेगुक भनेको थाइल्यान्ड, पाकिस्तान भनेको पाकिस्तान, फिलिपिन भनेको फिलिपिन है। यीहरू देशको नाम भयो। अनु भनेको कुन, साराम भनेको मान्छे, इरुम भनेको नाम, इरुम भनेको नाम भयो भने सङहाम भनेको पनि नाम हुन्छ, शुभ नाम हुन्छ। इरुम भनेको नाम भयो भने सङहाम भनेको शुभ नाम, यसलाई पनि नाम भनिन्छ। खुक्जक भनेको राष्ट्रियता भयो, नुगु भनेको को। अब यहाँ के भन्छ? ख्वान्गे इन्नुन खत्किरी यन्गेल हाँस्यो। ख्वान्गे भनेको सम्बन्ध भयो, खत्कुरी सम्बन्ध हुने कुरासँग यन्गेल हाँस्यो। यन्गेल हाँदा भनेको के हो? जोड्नुहोस्, जोड्नुहोस् गरे, जोडा मिलाउनुहोस् गरे। अब यहाँ जोडा मिलाउँ। नेपाल भनेको नेपाल भयो, म्यानमा भनेको म्यानमा भयो, फेथुनाम भनेको फेथुनाम भयो, क्याम्बोडिया भनेको क्याम्बोडिया भयो, इन्डोनेसिया भनेको इन्डोनेसिया है। अब हामी आयो मुनबप इल ग्रामर। ग्रामरमा के भन्छ? इम्निदा र इम्निक्का। अब यी दुवै हो। इम्निक्का प्रश्न गर्दा हुन्छ भने इम्निदा एन्सर दिँदा हुन्छ। यहाँ के भन्छ? इम्निदा नुन छुवा उही सोक्सङोल नाथा नुन मेङ्सावा खेरप आय खेक्सिकजक सा।
상황에서 듣는 사람은 높여 말하는 문장을 서술어가 되다 गरे। के भनेको यो भनेको छुवा भनेको कर्ता, छुवा भनेको कर्ता, सोक्सङ विशेषता, नाथा नेदा भनेको के हो? नाथा नेदा भनेको देखाउनु, मेङ्सा भनेको नाउन, खेरा पाया, खेरा पाया भनेको खेरा पादा भनेको जोड्नु है, खेक्सिकजक, खेक्सिकजक भनेको औपचारिक, साङहाङ भनेको अवस्था, थुत्ता भनेको सुन्ने, साराम भनेको मान्छे, नोप्दा भनेको अग्लो है, नोप्दा भनेको अग्लो, मालादा भनेको कुरा गर्ने, मुन्जाङ भनेको वाक्य, ससुल आधा र सलमेङ आधा व्याख्या गर्नु गरे भनेको इम्निदा चाहिँ कर्ता र विशेषतालाई देखाउने नाउनलाई जोडी औपचारिक अवस्थामा सुन्ने मान्छेलाई उच्च भाषामा वाक्य व्याख्या गर्ने गरे, उच्च बनाई कुरा गर्ने भनेको छ है। अनि इम्निदा चाहिँ वाक्यको कर्तालाई विशेषतालाई को बारेमा भन्नको लागि परेको हुन्छ अरे, बुझ्नुभयो नि। इम्निदा एन्सर दिँदा भने इम्निका प्रश्न गर्दा भनेको छ है। अब छनु, अब यहाँ फोगीमा के भनेको छ है, फोगीमा चाहिँ युसुफु इम्निदा, म युसुफु हो गरे, वाङमिन इम्निदा, म वाङमिन हो। अनि गाले के भन्छ, अनु नारा सारामिम्निका, कुन देशको मान्छे हो अरे, छनुन लाओसु सारामिम्निदा, म लाओसको मान्छे हो गरे। अब यहाँ के भन्छ, फोगी भनेको उदाहरण वा खाछी सुगो छागी सोगेरू लेखेपछि उदाहरण वा सँगै लेखिएको छागी सोगे हेरी गर्नुहोस् गरे। यहाँ के भन्छ है, इरुम फोगीमा के भन्छ, फोगी भनेको उदाहरणमा के भन्छ, इरुम हागुङ खुक्जक थोङथिमिरो गरे, नाम हागुङ रहेछ अनि राष्ट्र चाहिँ थोङथिमिरो रहेछ है। के भन्छ, अन्नेगासेयो हागुङ इम्निदा थोङथिमिरो सारामिम्निदा। अब यहाँ भने हामीले यहाँ लेख्नु पर्यो अन्नेगासेयो, अब यहाँ के लेख्ने, छनुन डट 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 इम्निदा, छनुन नेपाल सारामिम्निदा भनेर चाहिँ यो तपाईँ लेख्नु पर्यो है। किन सबै मैले लेख्दा तपाईँले के गर्ने होइन, त्यही भएर यो तपाईँले लेख्नुपर्छ। अब यहाँ के भन्छ, फोगी वा खाची थेवा ए फोसेयो गरे, उदाहरण वा सँगैको थेवा भनेको संवाद, थेवा भनेको संवाद वार्तालाप गरी हेर्नुहोस् गरे। अब फिलिपिनको मान्छे रहेछ, अनुनारा सारामिम्निका फिलिपिन सारामिम्निदा, कुन देशको मान्छे हुनुहुन्छ अरे या कुन देशको मान्छे हो गरे। अनि के भनेछ, फिलिपिन सारामिम्निदा, म फिलिपिनको मान्छे हो है। अब यहाँ थेगुकको रहेछ, अब थेगुकको रहेछ, अब थेगुकको तपाईँले बनाउनु पर्यो यहाँ अनुनारा सारामिम्निका थेगुक सारामिम्निदा, अनुनारा सारामिम्निका फिलिपिन सारामिम्निका भनेर यसरी यो तपाईँले लेख्नुपर्छ है। अब हामी आयो थेवा, थेवा भनेको संवाद है, थेवा भनेको संवाद, संवाद, संवाद वार्तालाप। अब तपाईँले कसरी बुझ्नु, संवाद वार्तालाप संवाद है। थेवा इल हाकुङ र माधुको कुरा रहेछ। यहाँ के भन्छ हाकुङले, आनाङासेयो हाकुङ इम्निदा थोङथिमुरो साराम इम्निदा। नमस्कार आखुङ इम्निदा, म आखुङ हो। थोङथुमुरो साराम इम्निदा, थोङथुमुरोको पूर्वी टिमोरको मान्छे हो। अनि माधुले के भन्छ, आनाङासेयो माधु इम्निदा, नमस्कार म मधु हो। अनु नारा साराम इम्निका, फेरि हाकुङले फेरि प्रश्न गर्छ कुन देशको मान्छे हो भन्छ। अनि माधुले चाहिँ के भन्छ, नेपाल सारामिम्दा, म चाहिँ नेपालको मान्छे हो है।
यहाँ के भन्छ, थेदा बे फायो गरे, एन्सर दिई हेर्नुहोस् गरे। थेदा बे फायो, थेदा भनेको एन्सर उत्तर है। हाखुङ अनु नारा सारामुनिका, हाखुङ कुन देशको मान्छे हो? कुन देशको? हाकुङ चाहिँ थुङथिमुर हो भनेको पूर्वी टिमुरको मान्छे हो। माधु नुन अनुनारा सारामिनका, मधु चाहिँ कुन देशको मान्छे हो? मधु चाहिँ नेपालको मान्छे हो। तपाईँले एन्सर दिन पनि सक्नुहुन्छ भन्छ। अब यहाँ त छेसी थोइन फ्युयानुल हारुङ आयो थेवाए फस्यायो गरे। छेसी थोइदा भनेको दिएको, उल्लेखित गरिएको, फ्योयान भनेको अभिव्यक्ति, हारुङ आयो प्रयोग गरेर वार्तालाप गरे हेर्नुहोस् गरे। फोङ र फेथुनाम साराम के भन्छ? नुगु इम्निक्का, नुगु भनेको को हो गरे, नुगु भनेको को, को हो गरे। फोङ इम्निदा, फोङ हो, फोङ हो। अनुनारा सारामनिक्का कुन देशको मान्छे हो गरे। फेथुनाम साराम इम्निदा, फेथुनामको मान्छे हो। त्यसै गरी थाल्लिन्दु अनि श्रीलङ्का साराम गरे है। अब तपाईँले गर्नुपर्छ जस्तै नुगुम्निक्का थाल्लिन्दु इम्निदा अनुनारा सारामनिक्का श्रीलङ्का साराम इम्निदा है। यसरी तपाईँले प्रयोग गर्नुहोस्। फारम भनेको उच्चारण, उच्चारणमा के भन्छ यो जस्तै आ अ यो जोड्ने भन्छ कि, जस्तै हाम्रो उच्चारणहरू क्लियर गराउनको लागि यो गरेको हुन्छ है। जस्तै आगी भनेको बच्चा, अझै भनेको हिजो, ओरी भनेको हाँस है। अब हामी आयो आउई दुई भनेको शब्द भण्डार दुईमा छौँ। छिकमेङ भनेको पेसाको नाम है। हाक्सेङ, हाक्सेङ भनेको विद्यार्थी। सङसेङनिम, सङसेङनिम भनेको शिक्षक। यसैसँग हाम्रो यो ख्योसा भनेको नि शिक्षक हुन्छ, अनि खाङसा भनेको नि शिक्षक हुन्छ है। खाङसा भनेको नि शिक्षक हुन्छ। अब यो कहाँ कसरी परेको नि पछि हामी फेरि यसलाई हेर्छौँ, जस्तै शब्दहरूको हामी फिग्यो गर्छौँ, तुलना गर्छौँ। अहिले चाहिँ सनसिङनिम ख्योसा र खाङसा भनेको शिक्षक भन्नु। होइसावन भनेको, होइसा भनेको कम्पनी, वन भनेको कर्मचारी, होइसावन भनेको कम्पनीको कर्मचारी। खुल्लोचा, खुल्लोचा भनेको श्रमिक। खेङछालग्वान प्रहरी अफिसर, सोबाङवान अग्नि नियन्त्रण, खोङमुवन सरकारी कर्मचारी, छमवन पसले। अब तपाईँले एउटा छमवन भन्ने पसले बुझ्नुभयो होइन। अब हामीलाई आयो छङवन, छङवन भनेको बगैँचा, छमवन छङवन, यो उस्तै उस्तै सुनिने शब्दहरू चाहिँ तपाईँले एकै ठाउँमा लेखेर घोक्नुभयो भने चाहिँ सजिलो हुन्छ उच्चारणलाई तपाईँलाई क्लियर हुन्छ। छमवन भनेको पसले भयो, छङवन भनेको बगैँचा है। उइसा भनेको डाक्टर। अब यसैसँग तपाईँले उइसासँग अर्को उइजा, उइजा भनेको कुर्ची, खानोसा भनेको नर्स भयो, योरिसा भनेको पकाउने मान्छे कुक। अब एउटा छोरिसा, छोरिसा भनेको पनि कुक भयो। उन्जन घिसा ड्राइभर, उन्जन भनेको ड्राइभर भयो, ड्राइभ गर्नु, घिसा भनेको ड्राइभर। अब हामी घिसालाई यो जस्तै खिसा भनेको ड्राइभर भयो। अब यससँग हामीलाई खिजा पढौँ, खिसा ड्राइभर, खिजा पत्रकार। अब हामीलाई यसैसँग खिचा पढौँ, खिचा भनेको रेल, खिसा खिजा खिसा, खिसा खिजा खिछा रेल। यसरी चाहिँ एउटा एउटा मिनिङ अर्थ आउने, एउटा एउटा उच्चारण एउटै हुने, जस्तो तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने एकै ठाउँमा राखेर घोक्नु होला। खिसुल्जा भनेको टेक्निसियन, मोक्सु भनेको सिकर्मी काठको काम गर्ने, नङ्गु भनेको किसान, अबु भनेको माझी है। अब हामी सी भनेको जस्तै नेपालीमा हामीले जी भनिन्छ नि, रामजी, श्यामजी, हरिजी, जी भनेको छ भनेको म, ने भनेको हजुर है। अब हामी आयो ख्वानगे इन्नुन खत्किरी हेन्गेलासेयो, सम्बन्ध भएको कुरासँग जोड्नुहोस्। अब यो तपाईँले यहाँ जोड्न सक्नुहुन्छ, जस्तै नङ भनेको किसान, नङ्गु भनेको किसान, अबु भनेको माझी, मोक्सु भनेको सिकर्मी, खिसुल्जा भनेको टेक्निसियन, वैसान भनेको कर्मचारी। यसरी तपाईँले लेख्नुहोस्। अब हामी आयौँ मुनबप इ उन्नुन। अब उन्नुनको अब हामी आयो मुनबप उन्नुन। उन्नुन भनेको चाहिँ चाहिँ, उन्नुन चाहिँ है। अब चाहिँ यसले के गर्छ, कुनै पनि नाउनको परिचय दिँदा, कुनै पनि नाउनको परिचय दिँदा उन्नुन प्रयोग हुन्छ। कुनै पनि नाउनको परिचय दिँदा उन्नुन प्रयोग हुन्छ। अब उन्नुन कस्तोमा प्रयोग गर्ने, यदि फाच्छिम छ भने, जस्तो यदि फाच्छिम छ भने उन, छैन भने नुन, छैन भने नुन, छ भने उन। जस्तै यहाँ के भनेछ, हे भनेको नि उदाहरण है। जस्तै थ्वान मुक्सु इम्निदा गरे, जस्तै यहाँ न, यहाँ फाचिम छ नि त, भनेपछि यहाँ उन परेको आयो, मोक्सु इम्निदा। थ्वान चाहिँ सिकर्मी हो। छिन्सु सिनुन वैसावन इम्निदा, छिन्सुजी चाहिँ वैसावन हो, जस्तै यहाँ सी फाचिम छैन, त्यही भएर नुन भयो। छाहारा सिनुन पाकिस्तान सारामिम्निदा, छाहारा चाहिँ पाकिस्तानको मान्छे हो। जस्तै यहाँ थुवान भनेको नाउन भयो, छिन्सुसी भनेको नाउन भयो, छाहारासी भनेको नाउन भयो। नाउनको परिचय दिँदा उनको प्रयोग गरिन्छ। अब आयो हामी मानुन गसे खोङ हाँसेयो, मिल्ने कुरामा जिरो लगाउनुहोस् गरे, जुन मिल्छ त्यसलाई चाहिँ जिरो लगाउनुहोस् भन्छ। जस्तै अब तपाईँले हेर्नुहोस् त, सुरुमा कुन मिल्छ, सुरुमा रिरी उन नुन नङ्बु मिल्दा सुरुमा के मिल्यो, नुन मिल्यो है, किनभने यहाँ फाच्छिम छैन, फाच्छिम नभइसकेपछि नुन। जस्तै निच्छानान उन नुन, कुन मिल्छ, नुन, यहाँ फाच्छिम छ। यस्तै गरी यो तपाईँले गर्नुहोला, सबै मैले गरेँ भने तपाईँहरू खाली हुनुहुन्छ है, यो तपाईँले गर्नुहोला। अब फोकिवा खाची मारे फस्यायो अरे, अब यो तपाईँको लागि है। जस्तै फोगीमा के भन्छ, इरुम नाम खालो, छिगप पेसा भनेको खुल्लो जा आइछ। यहाँ के भन्छ, खालो नुन खुल्लो जा इम्निदा गरे, खालो जी चाहिँ खुल्लो जा भनेको के अरे श्रमिक हो गरे। अब यहाँ के भन्छ, यहाँ इरुम इबान, छिगप पेसा भनेको मोक्सु भनेको सिकर्मी। यहाँ कसो गर्ने, इबानुन मोक्सु इम्निदा। अब यहाँ इबानकोमा छ, यहाँ त्यही भएर तपाईँले उन लगाउन पर्यो। अब यहाँ बुझ्नुभयो नि हो। जस्तै इबानुन मोक्सु इम्निदा। अब यहाँ जस्तै सुरु, यहाँ के लगाउनु पर्यो? नुन लगाउनु पर्यो। सुरु नुन खानोसा इम्निदा। अब यहाँ इम्निदा लगाउने। आदित उन वैसवन इम्निदा। ल यो तपाईँले गर्नु होला। अब हामी आयौँ थेवाईमा के भनिन्छ? निच्छानन र खाल्लोसीको कुरा छ। निच्छाननले के भन्छ है? 안녕하세요. 저는 निच्छानन입니다. 태국 사람입니다. नमस्कार, म निच्छानन हो, थाइल्यान्डको मान्छे हो गरे निच्छाननले। अनि खाल्लोले के भन्छ? 안녕하세요. 저는 칼로입니다. Philippine 사람입니다. नमस्कार, म खाल्लो हो, फिलिपिन्सको मान्छे हो गरे। अनि निच्छाननले चाहिँ के भन्छ? खाल्लो सिनुन हाक्सिङ इम्निक्का, खाल्लोसी चाहिँ विद्यार्थी हो गरे। अनि खाल्लोले के भन्छ? आनी हो, छनुन खुल्लो जा इम्निदा, म चाहिँ श्रमिक हो भनेको छ। बुझ्नुभयो नि थियो के भनेछ? एउटाले म यो देशको मान्छे हो, तपाईँ यो देशको मान्छे हो भनेछ। अनि फेरि तपाईँ विद्यार्थी हो भनेछ, होइन म चाहिँ श्रमिक हो भनेछ। थेदाबे खुवायो। एन्सर दिई हेर्नुहोस्। यहाँ के भन्छ? निच्छानानुन अनु नारा सारामिनिका। निच्छानान चाहिँ कुन देशको मान्छे हो अरे? निच्छानान कुन देशको मान्छे हो? थाइल्यान्डको मान्छे हो। खाल्लो नुन हाक्सिङइम्निका, खाल्लो विद्यार्थी हो हो र? आनी हो नाम खाल्लो नुन खुल्लोन्जा इम्निदा यहीँ भनेको छ। आनी हो, आनी हो होइन। निच्छानानले के भन्छ? तपाईँ हाक्सेङ्ग विद्यार्थी हो भनेर सोधेको छ। आनी हो, छनुन खुल्लोन्जाना, होइन म विद्यार्थी हो भनेको छ। यदि हो भनेको ने छनुन खुल्लोन्जा इम्निदा है। यसरी गरे हुन्छ। अब हामी आयौँ छेसिथोन फियनुल हारङ आयो थेवाए फसायो। तल दिएको वा उल्लेखित गरेको अभिव्यक्तिलाई प्रयोग गरेर एन्सर दिई हेर्नुहोस् भन्छ। रिरिसी रहेछ अनि छुङ्गुक चाइनाको मान्छे रहेछ, वैसावन आनियो हाक्सेङ रहेछ। जस्तै रिरिसीनुन छुङ्गुक सरामिनका, रिसी चाहिँ छुङ्गुकको मान्छे हो। ने छनुन छुङ्गुक इम्निदा, ने छनुन छुङ्गुक सारामिम्निदा, हजुर म छुङ्गुकको मान्छे हो। रिरिसिनुन वैसावन इम्निदा इम्निका आनियो छनुन हाक्सेङ इम्निदा है। अब तपाईँले चाहिँ यहाँ के बुझ्नुपर्छ भन्दा जस्तो रिरिसी भनेको छैन, यदि रिरिसी पछाडि कमा छ भने, यदि रिरिसी पछाडि कमा छ भने तपाईँले जुन व्यक्तिसँग जसको कुरा गर्नुभएको छ उही व्यक्तिसँग बोल्नु भएको छ। जस्तो रिरिसी जस्तै जुन नाम पछाडि कमा हुन्छ भने तपाईँ त्यही व्यक्तिसँग बोल्दै हुनुहुन्छ। यदि कमा छैन भने त्यो व्यक्तिको कुरा काटेको हुन्छ, त्यो व्यक्तिको बारेमा कुरा गरेको हुन्छ। जस्तो अहिले हामी चाहिँ जस्तै शिवसँग मैले कुरा गरेँ भने शिवसी भने नि पछाडि कमा दिएँ भने चाहिँ म उसँग कुरा गरेको हुन्छु। जस्तै आज हरि एब्सेन्ट छ, हरि खेलकुने हो, हरिसी खेलकुने हो, हरि एब्सेन्ट हो भन्यो भने चाहिँ कमा दिँदैन है। यो चाहिँ तपाईँले बुझ्नु होला। यस्तै गरी तपाईँले फाथु अनि मङ्गोल हाक्सेङ अनि यो खुल्लुन्जा यसरी तपाईँले बनाउनु होला है। ल अब हामी मनुवा वा छङ्ग, मनुवा भनेको संस्कृति भयो, छङ्गो भनेको जानकारी है। अब हामी हानगुके इन्सा यजल, कोरियाको अभिवादन संस्कार, इन्सा अभिवादन, यजल भनेको संस्कार है। ल अब हामी यसमा भएका मिनिङहरू पहिला हेरौँ है। साङ्दे भनेको विपक्ष, साङ्दे भनेको विपक्ष, तारा भनेको अनुसार, फाङ्सिक भनेको तरिका, फाङ्सिक भनेको तरिका है। छासिनबोधा आफूभन्दा, छिउई भनेको पद, नोब्दा भनेको अग्लो, खोगे भनेको शिर टाउको, सुगिदा भनेको झुकाउनु, झुकाउनु झुकाउनु के झुकाउनु, हरि भनेको कम्मर, खुब्य भनेको बङ्गाउनु वा झुकाउनु, छोन्गेङ भनेको सम्मान, छेसु छ भनेको सङ्केत, हानफेन भनेको त्यसै गरी वा अर्कोपट्टि, छिनहान भनेको घनिष्ठ नजिकको मान्छे आत्मीयता, खाब्यप्ता भनेको हलुका, थुल्दा भनेको उठाउनु, हुन्दुल्दा भनेको हल्लाउनु, फानगाउँ भनेको खुसी। 한국에서 상대에 따라 인사하는 방식이 다릅니다. कोरियामा विपक्षका अनुसार इन्सा अभिवादन गर्ने तरिका फरक छ भनेको फरक मान्छे अनुसार अभिवादन हामी फरक तरिकाले गरिन्छ। छासिनबोधा आफूभन्दा नाइगना उमेरले धेरै अथवा पदले उच्च भएका मान्छेहरूलाई आन्याङहासेयो तोनुन आन्याङहासेमिक्का अथवा आन्याङहासेमिक्का भनेर भन्दै टाउकोलाई झुकाउने अथवा कम्मरलाई बङ्गाएर अभिवादन गरिन्छ। खोगेरुल सुगिगना टाउकोलाई झुकाउने अथवा हरिरुल खुब्यनुन गसुन साङ्देबाङे थेहान भनेको टाउकोलाई झुकाउने अथवा कम्मरलाई बङ्गाउने कुरा चाहिँ विपक्षको बारेमा सम्मान गरेको, सम्मान देखाउने छेसुछ भनेको सङ्केत हो गरे। छेसुछ र अर्को फ्योसी है, फ्योसी भनेको सङ्केत गर्नु है। ल त्यसै गरी अब अर्कोतिर छौँ। त्यसै गरी छासिनबोधा आफूभन्दा नाइगा उमेरले अरिगना, अरिदा भनेको सानो हुनु, अरुदा भनेको बुढो हुनु, अरिदा भनेको सानो हुनु, अरुदा भनेको बुढो हुनु है। सानो तथा छिनान भनेको घनिष्ठ मान्छेहरूलाई चाहिँ आन्याङ इरागो मालहाय हनसोनुल खाप्यप्गे थुरगना हुन्दुर फानगाउम नाथानिम्निदा गरे है। अर्कोपट्टि चाहिँ आफूभन्दा उमेरले साना अथवा घनिष्ठ मान्छेहरूलाई चाहिँ आन्याङ इरागो आन्याङ भनेर भन्दै एउटा हात हलुकासँग उठाउने अथवा हुन्दुल्दा हल्लाएर खुसी देखा पर्छ भनेको जस्तै हामीले कसैले बाटोमा हिँड्दाखेरि हाई के छ भनिन्छ नि, हो त्यही भन्न खोजेको। आफूभन्दा ठुलो मान्छेहरूलाई चाहिँ टाउको, आफूभन्दा उच्च पदले मान्छे या ठुलो मान्छे घनिष्ठ नभएको मान्छेहरूले चाहिँ हामीले टाउको झुकाउनु वा शिर झुकाउनु वा कम्मर झुकाउनु पर्छ भने घनिष्ठ तथा आफूभन्दा सानो मान्छेहरूलाई चाहिँ एक हातले हात हल्लाएर हेलो भने पनि पाइन्छ गरे है। त्यसै गरी अब यहाँ 안녕하세요, 안녕하십니까, 안녕호 인사하는 시간에 상관없이 아침, 점심, 저녁 언제든지 사용할 수 있습니다 गरे। जस्तै 안녕하세요, 안녕하십니까, 안녕은 जस्तै आफन्तलाई के जस्तो नर्मल भाषाहरूमा चाहिँ हामीले यो समयको मतलब हुँदैन। साङ्गन अप्ता भनेको मतलब नगर्नु, साङ्गन अप्ता भनेको मतलब नगर्नु। यी बेलामा चाहिँ हामीले जुनसुकै बेलामा जस्तै बिहान भए पनि गर्न पाइयो रे, दिउँसोमा पाइयो रे, साँझमा र जहिलेसुकै पनि प्रयोग गर्न पाइयो रे है।
अब यहाँ के भन्छ, खोङजनी, खोङजङ भनेको सार्वजनिक ठाउँ या औपचारिक है। सार्वजनिक अवस्थामा पराए आक्सुरुल हामेन, आक्सु भनेको ह्यान्डसेक गरेर इन्सा गरिन्छ, अभिवादन गरिन्छ, सार्वजनिक ठाउँमा चाहिँ गरिन्छ गरे। थामान भनेको यद्यपि, छासिन बोधा नायिका वल्सिन आफूभन्दा उमेरले साँच्चै धेरै अथवा उच्च पदले उच्च भएका मान्छेहरूलाई चाहिँ इन्सा हाल्दै अभिवादन गर्ने बेलामा चाहिँ वेनसोनुरो ओरुन फातिना ओरुन सोनुलो फाच्छिगो आक्सुरुल हानुन गसी यौइस इम्निक्का गरे, यौइम्निक्का गरे भनेको आफूभन्दा जस्तो सार्वजनिक ठाउँमा चाहिँ हामीले ह्यान्डसेक गर्न नि पाइन्छ, तर आफूभन्दा ठुला पदका मान्छेहरूलाई चाहिँ वेन भनेको बायाँ हातले बायाँ हातमाथि ओरुनफाल भनेको दायाँ पाखुरा अथवा ओरुन हात भनेको बायाँ हातको फाचिदाम ठिक्क के, जस्तो यसरी हामी ह्यान्डसेक गरिन्छ नि, ह्यान्डसेक गर्दाखेरि जस्तो यस्तो दुईवटा हातले यस्तो गरेर अर्को हात यस्तो ठ्याक्क माथि राख्ने भन्छ नि, यो कुरा गर्ने चाहिँ यही भनेको नि शिष्टाचारै पर्छ गरे ल है। बुझ्नुभयो नि यसबारेमा? तपाईँलाई ल यसबारेमा म थोरै भनिदिन्छु। कोरियामा चाहिँ हामीले अभिवादन गर्दाखेरि आफूभन्दा ठुलो पदको मान्छेहरू वा आफूभन्दा उमेरले ठुला भएका मान्छेहरूलाई चाहिँ हामीले टाउको झुकाएर वा कम्मर झुकाएर अभिवादन गर्नुपर्छ र आफूभन्दा साना मान्छेहरू तथा घनिष्ठ मान्छेहरूलाई चाहिँ सानो मान्छेहरूलाई चाहिँ हामीले एउटा हात हल्लाएर पनि अभिवादन गर्न सकिन्छ। अनि एउटा हात हल्लाएर अभिवादन गर्दाखेरि चाहिँ जुनसुकै अन्जेदुन्जी जहिलेसुकै, जस्तो बिहान बेलुका दिउँसो होइन, आछिम छमसिम छन्नेक जहिलेसुकै गर्दा पनि यसले चाहिँ समयको मतलब राख्दैन भन्ने बुझ्नु पर्यो। त्यसपछि हामी चाहिँ सार्वजनिक ठाउँमा चाहिँ हामीले आक्सु भनेको ह्यान्डसेक गर्न पाइँदो रहेछ, तर आफूभन्दा ठुला मान्छेहरूलाई चाहिँ यो बायाँ हातद्वारा बायाँ हातले है, बायाँ हातले द्वारा चाहिँ दायाँ हातको पाहुरामा र बायाँ हातले समाएर आक्सुरुल गर्ने कुरा शिष्टाचार हुन्छ। जस्तै हामीले एउटा हात गर्दा गर्दा अर्को हात लगाएर हालिन्छ नि, त्यो हो यसरी है, त्यो चाहिँ राम्रो हुन्छ। यो यही इम्दा भन्ने संस्कार हो गरे है। ल तपाईँले बुझ्नुभयो, एकचोटि राम्रोसँग फेरि पढ्नु होला, मिनिङहरू क्लियर छन्, मिनिङहरू पढ्नुहोस् होला है। अब वागिन यो चेक गरी हेर्नुहोस् भनेको छ है। छागी सोगेरो हालसुइता आफ्नो परिचय दिन सक्नुहुन्छ अरे। अनुनारा सारामिन्जी मुतको थेदा भालसुइता कुन देशको मान्छे हो सोधि हेर्न सक्नुहुन्छ, तपाईँले सोध्नुहुन्छ। जस्तै अनुनारा सारामिमिका कुन देशको मान्छे हो, नेपाल सारामिन्दा म नेपालको मान्छे हो, यस्तै यस्तै गर्न सक्नुहुन्छ अरे। छिगबी मुत इन्जी मुतको थेदाबो के काम गर्नुहुन्छ भनेर सोध्न पनि तपाईँले सक्नुहुन्छ है।